आजको यो पत्रकार सम्मेलन चाहिँ हामीले किराँत सभ्यतामाथि, किराँत संस्कृतिमाथि र किराँत समुदायमाथि नियोजित ढङ्गले एउटा वैचारिक आक्रमण भएको छ। किताब लेखेर किराँतीहरू चाहिँ अब्राहमका सन्तान हुन् भनेर भाष्य स्थापित गर्ने प्रयास जुन भएको छ त्यसको विरुद्धमा हो। गणतन्त्र आइसके पछाडि हामीले गणतन्त्रलाई राजनीतिक उपलब्धिको रूपमा त देख्यौँ, तर गणतन्त्र आइसकेपछि त्यसले नेपाली समाजमा धार्मिक सांस्कृतिक रूपले कस्तो हस्तक्षेप निम्त्याएको छ भन्ने कोणबाट चाहिँ हामीले यसको विश्लेषण गर्न नसक्दाखेरि अहिले समाजमा धर्मान्तरण चाहिँ एउटा डरलाग्दो रोगको रूपमा देखा परिरहेको छ। अर्को भाषामा भन्ने हो भने झन्डै झन्डै यो महामारी जस्तै तरिकाले फैलिरहेको छ। यसले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण नेपालको कुनै समुदायलाई बाँकी राखेको छैन। कहीँ अलि बेसी हस्तक्षेप छ होला, कहीँ अलि कम हस्तक्षेप छ होला, तर धर्मान्तरणले हस्तक्षेप नगरेको जाति समुदाय नेपालमा कुनै पनि छैन। धर्मान्तरणले हस्तक्षेप नगरेको धार्मिक समाजहरू पनि इस्लामलाई छोएको छैन होला, बाँकी जति पनि हामी आफूलाई हिन्दू, बुद्धिस्ट, किराँत, बोन, प्रकृति पूजक जे जे भनेर आज आफूलाई चाहिँ परिचय गराइरहेछौँ, लगभग सबैजसो यसबाट आक्रान्त हुँदै गइरहेका छौँ। र यो फेरि योजनाबद्ध ढङ्गले गर्दै गर्दै ल्याएको देखिन्छ। यो अकस्मात भएको, कोही एउटा व्यक्तिको इच्छाले भएको, कोही एउटा संस्था वा समूहको इच्छाले मात्र यहाँ धर्मान्तरण भइरहेको देखिँदैन। यसको राष्ट्रिय जालो जति मजबुत छ, अन्तर्राष्ट्रिय जालो पनि त्यति नै मजबुत छ। र यो योजनाबद्ध ढङ्गले रणनीति बनाएर चरणगत रूपले कसरी हस्तक्षेप गर्ने, कसरी प्रहार गर्ने, कुन समुदायलाई सबभन्दा बढी प्रहार गर्ने, कुन समुदायलाई अलिक कम प्रहार गरे जस्तो गर्ने भनेर त्यो ढङ्गले अगाडि बढिरहेछ। त्यसकै निरन्तरताको रूपमा अहिले हामीले के देख्यौँ भने पछिल्लोचोटि केही वर्ष अगाडिसम्म अथवा केही महिना अगाडिसम्म चाहिँ गीत सङ्गीतमा हस्तक्षेप थियो, लोक नृत्यहरूमा हस्तक्षेप थियो, परम्परादेखि गाएर आइरहेको हाम्रा चाहिँ जो लोकगीतहरू थिए त्यसमाथि हस्तक्षेप भइरहेको थियो, सिनेमा बनाएर हस्तक्षेप भइरहेको थियो, म्युजिक भिडियोजहरू बनाएर चाहिँ हस्तक्षेप भइरहेको थियो भने पछिल्लोचोटि त किताब नै लेखेर हस्तक्षेप गर्ने प्रयास गरिएको छ। यो किताब लेख्नुको तात्पर्य वा आन्तर्य के हुन सक्छ भन्दाखेरि, किनभने किताब भनेको एउटा लिखित दस्तावेज हो जो 10 वर्ष पछाडि पनि असरदार हुन्छ, जसको चाहिँ नि महत्त्व 10 वर्ष पछाडि, 15 वर्ष पछाडि पनि रहन सक्छ यदि कसैले त्यो विषयमा थप खोज अनुसन्धान गर्न चाह्यो भने। त्यसो हुँदाखेरि वैचारिक रूपले, साहित्यिक रूपले, दीर्घकालीन रूपले प्रहार गर्नको लागि, आक्रमण अतिक्रमण गर्नको लागि, मनस्थितिलाई दुविधाग्रस्त बनाइदिनको लागि किताब लेख्ने कार्य चाहिँ एउटा महत्त्वपूर्ण कार्यको रूपमा देखिन्छ। त्यही अन्तर्गत यो गरिएको छ। त्यो किताब मैले पढेँ, त्यो पढ्दाखेरि तीन चारवटा कुरा छन् जो आफैमा आफैमा बाँझिँदै गइरहेका कुराहरू छन्। एकातिर के भनिदिएको छ भने अब्राहमका सन्तान हुन् भनेर भनिदिएको छ, अर्कोतिर फेरि के भनिदिएको छ भने नेपालको किराँत समुदाय अथवा विश्वभरिको किराँत समुदाय भनेको चाहिँ इजरायलबाट भागेर आएको समुदाय भनेर लेखेको छ। अब यहाँनिर कुरो के छ भने हामी यहाँको मूलवासी हौँ, हाम्रो यहाँ छुट्टै पहिचान छ, हाम्रो छुट्टै संस्कृति छ, हाम्रो छुट्टै भाषा छ, छुट्टै वेशभूषा छ, हामी एउटा भूगोलमा चाहिँ अनादिकालदेखि बसेर आइरहेछौँ भन्ने एउटा जमात छ जो चाहिँ बेला मौकामा पहिचानवादीको नाममा सडकमा निस्किरहेछ। हाम्रो चाहिँ प्रदेशको नाम किराँत हुनुपर्छ भनेर सडकमा निस्किरहेछ, जो चाहिँ हाम्रो धर्ममाथि हस्तक्षेप भयो भनेर पनि सडकमा आउँछ, संस्कृतिमाथि हस्तक्षेप भयो भनेर पनि सडकमा आउँछ, राज्य दमनकारी भयो भनेर पनि सडकमा आउँछ। एउटा कित्ता त्यो छ जसले किराँतलाई, राई लिम्बूहरूलाई यो देशको मूलवासी, आदिवासी, अनादिकालदेखि बसिरहेको समुदाय भनेर मान्छ। अर्कोतिर फेरि त्यही समुदायभित्रबाट साम्पाङ राई थर समातेको एउटा व्यक्ति आउँछ, उसले के भन्छ भन्दाखेरि किराँतीहरू यहाँको मूलवासी होइन, किराँतीहरू भनेको त इजरायलदेखि भागेर आएका हुन् भनेर भन्छ। इजरायलदेखि किन भागे भन्दाखेरि किनभने यहोशू नामको एउटा इजरायलीहरूको अगुवा थियो, ऊ चाहिँ लडाकु थियो, भयङ्कर लडिरहेको थियो, उसले चाहिँ राजाहरूलाई जित्दै जित्दै हिँडिरहेको थियो अनि उसको नामको त्रास सबैतिर फैलिसकेको थियो। उसबाट ज्यान जोगाउनको लागि चाहिँ किराँतहरू पनि अरब क्षेत्रबाट, इजरायलको क्षेत्रबाट भागेका मान्छेहरू समूहमध्येको एउटा समूह चाहिँ किराँत पनि हो। कसको डरले भन्दा यहोशूको डरले। र भागेर चाहिँ विभिन्न देशमा चाहिँ उनीहरूको यात्रा, विभिन्न देशमा यात्रा गर्दै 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 इन्डिया पुगे, इन्डियाबाट नेपाल प्रवेश गरे भनेर भन्छ। अब यहाँ जो हामी मूलवासी हौँ भन्नेहरू छन् त्यो पुरै जमात अहिले चुप्प लाएर बसेको छ। मूलवासी हौँ भन्दै हिँड्नेहरूलाई त अहिले सबभन्दा बढी प्रहार कहाँनिर भयो त भन्दा मूलवासी हौँ भन्नेहरूकै समुदायबाट एउटा मान्छेलाई आएर हामी मूलवासी होइन, हामी त शरणार्थी, हामी त 3000 वर्ष अगाडि इजरायलबाट भागेर आएको भगौडा हौँ भन्ने प्रकारको भाष्य स्थापित गर्ने प्रयास गरिराख्दाखेरि हामी कहीँबाट आएको होइन, हाम्रो चाहिँ थातथलो यही हो भन्नेहरू चुप्प लाएर बस्नु पनि शङ्कास्पद देखिएको छ। खास आवाज अहिले हामी मूलवासी हौँ भन्नेहरू, पहिचानवादी हौँ भन्नेहरूले आदिवासी जनजातिको नाममा राजनीति गरिराखेकाहरू उग्र भएर आउनुपर्ने थियो, उनीहरूले सडक तताउनु पर्ने थियो, सदनमा यसको विरुद्ध आवाज उठ्नुपर्ने थियो, आम सञ्चार माध्यममा यसको विरुद्धमा आवाज उठ्नुपर्ने थियो, पत्रकार सम्मेलनहरू हुनुपर्ने थियो। जस्तो पाथिभाराको समयमा जसरी सम्बन्धित समाज तातेको थियो त्यसरी नै यो यतिखेर पनि त्यो समाज तात्नुपर्ने थियो, त्यसका अगुवा तात्नुपर्ने थियो, पत्रकार तात्नुपर्ने थियो, कलाकारहरू तात्नुपर्ने थियो, नेता र बुद्धिजीवी तात्नुपर्ने थियो। तर सबैका सबै मौन बस्दाखेरि कतै न कतै उनीहरू पनि यो षड्यन्त्रको चाहिँ नि शिकार हुन् कि भने जस्तो देखिन थालेको छ। अथवा अघोषित रूपले उनीहरूले बाहिर हामीले मूलवासी भने पनि भित्र चाहिँ तपाईँले भनेको जस्तो इजरायलबाट भागेका हामी भगौडा, हामी चाहिँ अब्राहमकै सन्तान हौँ भन्ने कुरालाई स्वीकार्न खोजेका हुन् कि जस्तो देखिन थाल्यो। नभए त विरोध आउनुपर्ने, कहीँबाट पनि विरोध आएको छैन, एकदम सतही विरोध छ। तल तलको साथीभाइले विरोध गरेको छ, माथि जो कमान्डिङ गरेर बसेकाहरू छन् कोही पनि बोलेको देखिन थालेन भन्दा त्यो एउटा शङ्कास्पद देखियो। अर्को त्योभन्दा पनि डरलाग्दो कुरो के आयो त भन्दाखेरि त्यही किताबमा अर्को कुरा के लेखिदिएको छ त भने इसाई बने पछाडि साम्पाङ राईहरूले थाहा पाए उनीहरू हिजोसम्म गलत अभ्यासमा थिए, उनीहरूले गरिरहेका क्रियाकलापहरू चाहिँ एकदमै असभ्य थियो, एकदमै जङ्गली पाराको थियो भनेर परम्परादेखि किराँत धर्म मानेर आइरहेको, किराँत संस्कृति मानेर आइरहेको समुदायलाई चाहिँ घुमाउरो पाराले त्यो किताब लेख्ने मान्छेले तिमीहरू चाहिँ अहिले पनि संसारका असभ्य मध्ये नै पर्छौ, तिमीहरू चाहिँ अहिले पनि संसारका त्यस्ता समूहहरूमध्ये पर्छौ जसलाई सभ्यता के हो, संस्कृति के हो भन्ने थाहा छैन भनेर परम्परादेखि किराँत मानेर आएकाहरूलाई गाली गरेको छ, प्रहारै गरेको छ, शाब्दिक प्रहार नै गरेको छ। अर्कोतिर फेरि के गरिदिएको छ त भन्दा किराँत छोडेर क्रिस्चियनिटीप्रति जानेहरू चाहिँ फेरि उनीहरू चाहिँ साँच्चीकै चेतना भएका मान्छे हुन्, साँच्चीकै संस्कार भएका मान्छे हुन्, उनीहरूले चाहिँ येशू ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ नि सही मार्गमा गए। अनि परम्परागत किराँतमा बसिराखेकाहरू चाहिँ अहिले पनि गलत क्रियाकलापमै छन्, संस्कार संस्कृतिको नाममा गलत अभ्यासको दास बनेर बसेका छन् भनेर किराँत संस्कृतिमाथि ठाडो हस्तक्षेप गरेको छ। यसको पनि खुलेर विरोध भएको हामी देखेनौँ, कहीँ पनि देखेनौँ। तेस्रो कुरा त्यो किताबमा के लेख्यो भन्दाखेरि नेपालका बाहुन क्षेत्रीहरूले अहिलेदेखि होइन उहिलेदेखि जमानादेखि तपाईँको चाहिँ नि यहाँका राई लिम्बूहरूको शोषण गरेको छ, राजनीतिक अधिकारहरू खोसेको छ, आर्थिक अधिकारहरू खोसेको छ, सांस्कृतिक अधिकार खोसेको छ, हिन्दू धर्म लाद्ने काम गरेको छ भनेर लेखेको छ। अब त्यसलाई तपाईँले जस्टिफाई गर्नु भने के देख्छ भने क्रिस्चियनिटीतिर चाहिँ धकेलिरहेको छ, त्यतातिर जानुलाई चाहिँ उसले प्रशंसा गरिरहेको छ, तर हिन्दू र किराँतको जो साझा संस्कृतिका पक्षहरू हुन् त्यो साझा संस्कृतिका पक्षहरूलाई चाहिँ देख्न नचाहेको जस्तो, त्यसलाई चाहिँ हिन्दू जबरजस्ती हिन्दूहरूले लादेको जस्तो बनाइदिएर फेरि राई लिम्बू समाजमा, किराँत समाजमा हिन्दूहरूप्रति चाहिँ घृणा पैदा गराइदिने, इसाईहरूप्रति चाहिँ मोह अट्र्याक्सन पैदा गराइदिने प्रकारले एउटा रणनीति अन्तर्गत यो किताब लेखिएको छ। यो पहिलो पनि होइन र अन्तिम पनि होइन। यो मैले अघि भने सिलसिलेवार रणनीति अन्तर्गत उनीहरूको योजनाबद्ध कार्य ढाँचा अन्तर्गत एउटा चाहिँ नि कडीको रूपमा अथवा एउटा यसलाई के बुझ्नुहोस् भने एउटा अस्त्रको रूपमा यो फालेको हामी देख्छौँ। योभन्दा अगाडि तपाईँले मध्यनजर गर्नुभयो भने योभन्दा अगाडि पनि यस्ता खालका विभिन्न भाष्य निर्माण गरिएको छ, भ्रमहरू सिर्जना गरिएको छ। मैले सुरुमै भने फेरि किराँत मात्रै धर्मान्तरणको चपेटामा परेको समुदाय होइन, यहाँ तपाईँको बुद्धिस्टहरू पनि धर्मान्तरणको चपेटामा परेको छ। जसरी किराँत धर्मभित्र किराँतीहरू भनेका इजरायलबाट भागेर आएका समुदाय हुन् भनेर राई थरको व्यक्तिलाई नै त्यो कुरा लेख्न लगाइएको छ, त्यसै गरी बुद्धिस्टभित्र चाहिँ तामाङ अथवा लामा अथवा शेर्पा थरको मान्छेलाई समातेर के कुरा सिकाइएको छ त भने बुद्धले मभन्दा 500 वर्ष पछाडि गएर एकजना व्यक्ति आउनुहुनेछ जसले मोक्ष दिनुहुनेछ, मुक्ति दिनुहुनेछ, मुक्ति दिने अधिकार मलाई छैन, मोक्ष दिने क्षमता मलाई छैन भनेर भनेका छन् भनेर बुद्धले जिजसको बारेमा भविष्यवाणी गरेका छन् र जिजस नै मुक्तिदाता हुन्, मोक्षदाता हुन्, म होइन भनेर भनेका छन् भनेर त्यो कुरा कसको मुखबाट भन्न लगाइएको छ त भन्दा बुद्ध धर्म मानेर आइरहेको व्यक्ति, जस्तो तामाङ हुनसक्छ अथवा शेर्पा हुनसक्छ अथवा लामा हुनसक्छ अथवा घिसिङ हुनसक्छ, त्यसलाई त्यसरी भन्न लगाइएको छ। त्यसै गरी यता तपाईँले हिन्दू धर्मभित्र हेर्नु भने हिन्दूभित्र के गरेको छ त भन्दा बाहुनका छोराछोरी, ज्योतिषका छोराछोरी, ज्योति छन् पराजुली हुनसक्छ, पौडेल हुनसक्छ, भट्टराई हुनसक्छ, लगायत लगायत थरका मान्छेहरू, तिनीहरूलाई अगाडि सारेर के भन्छ त भन्दा वेदले प्रशंसा गरेको, वेदले मुक्तिदाता भनेको चाहिँ येशू ख्रिस्ट नै हो, गीताले चाहिँ नि परम तत्त्व भनेको चाहिँ येशू ख्रिस्ट नै हो, पुराणहरूले जसको प्रशंसा गरेका छन् त्यो चाहिँ येशू ख्रिस्ट नै हो भनेर फेरि यता बाहुनकै छोराछोरीहरू मार्फत हिन्दू शास्त्रको गलत व्याख्या गर्न लगाएर हिन्दू शास्त्रले, हिन्दू धर्मले चाहिँ मुक्तिदाता जिजसलाई मानेको छ भनेर हिन्दू भित्रबाट बाहुनको छोराछोरीलाई बोल्न लगाउने, अनि बुद्धले चाहिँ येशू ख्रिस्टलाई मुक्तिदाता भनेका छन् भनेर बुद्ध धर्मभित्रबाट बुद्ध धर्म मानिराखेकै समाजका मान्छेलाई बोल्न लगाउने। त्यसै गरी किराँतभित्रबाट अब किराँत भनेका चाहिँ अब्राहमका सन्तान हुन्, इजरायलबाट भागेर आएकाहरू हुन् भनेर फेरि किराँत धर्म मानेर आइराखेकै परिवारको मान्छेलाई कन्भर्ट गरेर त्यो भन्न लगाउने कार्य चाहिँ भइरहेको छ। यो एकदमै व्यवस्थित ढङ्गले, एकदमै तपाईँको चाहिँ रणनीतिक ढङ्गले यी क्रियाकलाप भइरहेका छन्। अब यस्ता क्रियाकलाप भइराख्दाखेरि समाज आँखा चिम्लेर बसेको छ, राजनीतिक दलहरू आँखा चिम्लेर बसेका छन्, सरकार आँखा चिम्लेर बसेको छ। अहिले केही पनि भएको छैन, के बिग्रेको छ र भने जस्तो देखिएला, तर यो बेलैमा नियन्त्रण भएन भने भोलि यसैले समाजमा धार्मिक द्वन्द्व सिर्जना गर्छ। यो बेलैमा नियन्त्रण भएन भने यसैको कारणले गर्दा छिमेकी छिमेकीको बिचमा झगडा सुरु हुन्छ। त्यसपछि हेर्नुहोस्, हामीले धरानको घटनामा देखिसक्यौँ। धरानको पनि यसरी नै हो, तपाईँको मन्दिरको छेउमा चर्च बनाएको विषयले विवादको रूप लियो, विवादको रूप लिएपछि त्यो चाहिँ कति दिनसम्म त्यसले तनाव चाहिँ सिर्जना गर्यो हामीले देखिसकेका छौँ। त्यसै गरी यही तपाईँको चाहिँ काठमाडौँभित्रै टोखामा भीमसेनको मूर्तिमा दिउँसै गएर एउटा क्रिस्चियनले गल प्रहार गरेर दिउँसै गएर मूर्तिमाथि चाहिँ उसले मूर्ति तोड्ने प्रयास गरेको पनि हामीले देख्यौँ। बुटवलमा सिद्धबाबा मन्दिरको अगाडिपट्टि गएर चर्को स्वरले बाइबलको चाहिँ प्रचार गरिराखेको पनि हामीले देख्यौँ। त्यहाँनिर मन्दिरका पुजारीहरूले आएर तपाईँले यसो नगर्नुहोस् भन्दाखेरि पनि उसले अटेरी गरेको, बलजफ्ती उसलाई त्यहाँबाट लखेट्नु परेको अवस्था हामीले देख्यौँ। त्यसै गरी पशुपतिनाथभित्रको त उनीहरूले बकाइदा सगर्व भिडियो बनाएरै प्रचार गरे र त्यसमा उनीहरूलाई कतै पनि ग्लानी फिल भएन। हामीले अर्काको धार्मिक क्षेत्रमा अतिक्रमण गऱ्यौँ, अर्काको आस्थामाथि हामीबाट प्रहार भइरहेछ भन्ने उनीहरूमा काहीँ पनि उनीहरूले ग्लानी महसुस गरेको देखिँदैन। उल्टै अझ सगर्व भन्छन्, के भयो त, के बिग्रियो त, पशुपतिमा गएर बाँड्न नपाउने, मन्दिरमा गएर बाँड्न नपाउने भन्दै उल्टै कुतर्क गर्न आउने, यस्तो प्रकारको जुन उनीहरूको चाहिँ क्रियाकलापहरू छन् त्यसले भविष्यमा धार्मिक द्वन्द्व सिर्जना गर्न सक्छ। बेलैमा सचेत हुनु पर्यो भन्ने मेरो भनाइ हो। अहिले पनि तपाईँले हेर्नुहोस्, जुन परिवारमा यो धर्मान्तरण पसेको छ त्यो परिवारभित्र सम्बन्ध कसैको राम्रो छैन। श्रीमती क्रिस्चियन बन्यो भने श्रीमानलाई शैतान देख्न थाल्छ, श्रीमान क्रिस्चियन बन्यो भने श्रीमतीलाई शैतान देख्न थाल्छ र धर्मान्तरणकै कारणले श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रेको छ, सम्बन्ध विच्छेद हुने अवस्थासम्म पुगेको छ।